सहरको ओझेलमा परेको गाउँको कथा निकै सान्दर्भिक छ, तर सुन्ने भने कोही छैन। सहरको उज्यालोले आफ्नै छाया लम्ब्याउँदा त्यही छायाभित्र गाउँ मौन भएर बाँचेको छ। गाउँको कथा कागजमा होइन, माटोमा लेखिएको छ। पसिनाले सिन्चित, धैर्यताले जोगाएको, तर कथा सुन्ने कानहरू सहरतिर फर्किएका छन्। यहाँ जीवन प्रकृतिको लयमा बग्छ, मेहनतसँगै सास फेर्छ। पहाडको मौनता, हावाको सुस्केरा, खोलाको आवाज र चराचुरुङ्गीहरूको सुमधुर आवाजसँगै गाउँको मौनता बोलिरहन्छ। खेतहरू अझै चम्किरहेका छन्, तर ती खेत चुम्ने हातहरू थाकेर टाढिँदैछन्। सबै कुरा हुँदाहुँदै पनि आज गाउँ एक्लो हुन लागिरहेको छ। यो भिडियो त्यही मौन कथाको आवाज हो। सहरले नदेखेको तर गाउँले बाँचिरहेको एक सत्य हो।
सम्पूर्णलाई नमस्कार, म विराज राई। म चाहिँ अहिले गाउँको परिवेशहरूलाई समेटेर भिडियोहरू ल्याउन खोजिरहेको छु। एउटा भिडियो ल्याउनुको लागि पनि धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ। अनि सकेसम्म म हजुरहरूको सामु एकदम धेरै राम्रो भिडियोहरू ल्याउन खोजिरहेको छु, आफ्नो बेस्ट दिइरहेको छु। अनि अब भिडियोहरूमा कमी कमजोरीहरू त धेरै नै छन्, अब त्यो कुराहरू पनि अब बिस्तारै बिस्तारै सुधार हुँदै जानेछ। अनि भिडियोलाई हेरेर साथ दिनुहोला, भिडियोलाई मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
गाउँमा बिहान आशाको दियो बालेर सुरु हुन्छ। पहाडको काखबाट झुल्किने घामले मेहनती हातहरूलाई नयाँ जोस र जागर भरिदिन्छ।
Wind. I see her boots at the
गाउँका मानिसहरू शब्दमा भन्दा कर्ममा धेरै विश्वास गर्छन्। उनीहरू बिहान घामसँगै उठ्छन् र साँझ पसिनासँग अस्त्याउँछन्।
skies I've never
उकाली ओह्राली गर्दै डोकोमा मल बोकेका पाइलाहरू बिस्तारै अघि बढ्छन्। घामले निधार तताइरहेको छ, तर ती पाइलाहरू कहिल्यै थाक्दैनन्।
pulling at my chain.
अहिले म चाहिँ खेततिर जाँदैछु। अहिले भनेको सबै मान्छेहरू भनेको त खेततिर मात्रै हुन्छ सबैजना।
खाली खेतको मौनता, छेउमै उभिएको पहाड, कुनै साँच्ची झैँ अडिग छ। उसले खेतमा हरेक ऋतु देखेको छ। बिउ रोपिँदा कापेको हात, बाली पाक्दा मुस्कुराएको मुहार।
म चाहिँ अहिले खेततिर आइपुगिसकेँ। अनि यहाँ चाहिँ सानो बहिनीले गोठालो गरिरहेको रहेछ। हेलो अनु, के छ?
ठिक छ।
ठिक छ? ए अहिले चाहिँ गोठालो आएको हो?
हजुर।
एक्लै आएको?
मम्मीहरू पनि आउनुभएको थियो, फेरि घर जानु।
ए ल, तिम्रो नाम भनिदेऊ न।
मेरो नाम अनुजा राई हो, म कक्षा 5 मा पढ्छु। अहिले चाहिँ म गोठाला आएको।
हो ल, गोठालो गर्न आउँछ?
हजुर। आउँछ।
ए ल।
नमस्ते, मेरो नाम चाहिँ अनुजा राई हो। म चाहिँ आज गोठाला गर्न आएको। यहाँ भैँसीहरू छन्, हाम्रो गाउँ हेर्न सक्नुहुन्छ।
Cities on her wrist,
ए पाँचजना नमस्कार।
आशीर्वाद। हजुर।
सङ्घ ल्याउनु भएछ?
हजुर।
ए दिकान नागी होला?
हजुर।
ए हजुर।
असङको बान्ताम रहने होला। हिँड्दाले खोप्चो खोप्चो लग्छको।
हजुर।
मेपछि मुकुने पाक्कम तिन चारवटा क्रक्सी परेछ। कोले आधा खेतमा।
ए
अँ।
run in your stride.
आज बिहानै घामले आँगन छुन नपाउँदै ठुला बुबाहरू दाउरा खोज्न जानुभएको रहेछ। उहाँहरूको साथमा थकाइ थियो, तर आँखामा गुनासो थिएन।
Today, I may never get the chance.
गाउँको मानिसको लगनशीलता कुनै नारा जस्तो चर्को छैन, तर त्यही मौन लगनले भोलिको उज्यालो बोकेको छ।
Maybe next year in Madrid.
Too late. Oh, traveler,
आज शनिबारको दिन परेकोले गर्दा भाइ बहिनीहरू काँधमा मल बोकेर हिँडिरहेका छन्। उमेर सानो तर जिम्मेवारी ठुलो। पसिनाले भिजेको निधार, खेल्ने उमेरमा श्रम सिकेका छन्।
afraid of fate if I don't.
यहाँ चाहिँ सानो भाइले चाहिँ मल बोकिरहेछ। अनि आज चाहिँ शनिबार हो, सबैको भाइ बहिनीहरू चाहिँ यहाँ यता काम गरिरहेछन् सबैजना। अब यो गाउँघरकोतिरको त्यो चलन चाहिँ कि अब गोठहरू अब यस्तो खेतमा निकाल्ने होइन, अनि अब वस्तुहरूसँग खेतमा गोठ बनाउने अनि गोठमा सुत्ने अनि यस्तो खाने जस हुन्छ। त्यो एक किसिमको एकदम रमाइलो पनि हुन्छ क्या, त्यो एकदम मजा हुन्छ, अलिकति त्यो छुट्टै किसिमको भाइब्स आउँछ क्या। अनि झन् अझ पहिला त धेरै धेरै बस्नुहुन्थ्यो, अहिले त त्यो चलनहरू बिस्तारै हराउँदै गयो होइन। अझ धेरै धेरै म पहिला सानो हुँदा नि यति धेरै गोठतिर बसेर होइन, त्यही गोठमै बस्ने, सुत्ने, खाने है, अनि वस्तुहरू चराउने त्यो हुन्थ्यो। अब अहिले त त्यो सिस्टमहरू धेरै हराइसकेको छ।
10-15 वर्ष अगाडि त अब गोठमा धेरै रमाइलो हुन्थ्यो, किनकि अब सबैले गोठ पनि अब अहिले पो यस्तो छ, पहिला यस्तो हुँदैन थियो। मजाले यता तीनपट्टि बारेर चाहिँ भित्र सुत्ने अनि बाछापाडा बान्ने ठाउँ हुन्थ्यो। अब अहिले त अलिक अल्छे पनि हुँदै गइयो। अहिलेको गोठ त यी सेउला लेउलालाई यसो पाडा बाछालाई अनि अब कोही कोही बेला यसो भातसात चाहिँ गोठतिरै खुवाइ हुन्छ। पहिला चाहिँ अब गोठमै भात पकाउने, बस्ने, कोही बेला खिर खाने हरेक हुन्थ्यो, धेरै रमाइलो हुन्थ्यो। अब साथी सङ्गीहरू पनि धेरै हुन्थे। अहिले त अब त्यस्तो साथी सङ्गीहरू पनि छैनन्। नभए पनि अब यसो गाईबस्तुलाई घाँस पात गोठाला चाहिँ अहिलेसम्म गरिराखेको छ। त्यो पनि अब धन्य लाग्छ, के गर्नु अब यस्तै हो जुग जमाना समयअनुसारको।
दुःखको कुरा बिस्तारै बिस्तारै गाउँ एक्लिँदैछ। आँगनहरू मौन छन्। रोजगारीको सिलसिलामा युवाहरू आफ्नो सपना काँधमा बोकेर गाउँलाई पर्खाइ र पीडाको जिम्मा छोडेर जाँदैछन्। खेतहरू अझै उहीँ छन्, समयको चोट सहँदै उभिएका, तर सपना बोकेका हातहरू हावामै हराउँदै गएका छन्।
तब बसिलो उहिले त भयो सधैँ बसिलो।
गाउँ वर्षौंदेखि ती मानिसहरूको प्रतीक्षामा छ, तर फर्किने पाइलाहरू आशाको थकान बोकेर कतै टाढै हराइरहेका छन्।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of
गाउँका मानिसहरू प्रकृतिसँग मात्र बाँच्दैनन्, प्रकृतिमै आफूलाई भेट्ने गर्दछन्।
a serene melody.
खेतमा पसिना झर्दा दुःख होइन, आफ्नोपन बग्छ। रुखको छायामा थकान आफै हराउँछ।
The ocean's ebb and flow
खोलाको आवाजमा शान्ति छ, हावाको स्पर्शमा माया। यहाँ जीवन सजिलो छैन तर साँचो छ, कम छ तर पुरा छ।
of distant gulls and the rolling tide add layers to the tranquil,
माइजू र बहिनी माटोसँग कुरा गर्दैछन्, शब्दमा होइन स्पर्शमा। हातमा लसुन छ र ती हातभित्र भोलिको सपना थामिएको छ, जीवनको निरन्तरता।
अब चाहिँ बेलुका बेलुका हुन थाल्यो है। यो ठाउँमा चाहिँ अब घाम एकदम छिटो चाँडो जान्छ क्या, कति 3 बज्यो होला तर घाम गइसक्यो। यस्तो जाडो हुन थालिरहेछ कि म चाहिँ अब दिउँसो घाम हुँदाखेरि आएको, त्यस बेला चाहिँ जाडो थिएन नि त, त्यो वास्तै भनेको छ कि ज्याकेट लाउनु, अहिले यस्तो जाडो भइरहेछ नि।
like footprints in the
पाटे पाटे आला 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 दौड जोड्ने आला हेले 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 आला।
हटाइछ
हो हेर्नु किन
अनि मामाले यता यहाँ सक्नु लाग्नु भएको छ जोतेर। अनि यता माइजू र बहिनीले पनि लसुन रोपिसक्नु भएछ। यहाँ बहिनीले चाहिँ हात खुट्टा धोइरहेको देख्छु। अनि घाम चाहिँ पारिपट्टि छ है, पारिपट्टि चाहिँ सल्ले खोटाङ ऐसेलु खर्क गाउँपालिका पर्छ। अनि यहाँ खेतको दृश्यहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, कस्तो दामी क्या, यस्तो मजा लाग्ने। अनि अब यस्तो ठाउँमा होइन अब वस्तु चराउनु होइन, अनि अब यस्तो काम गर्नु मजा छुट्टै हुन्छ। अनि अब सबैजनाले अब गाउँमा बस्नेहरूले त सबैजनाले गर्नु नै भएको पनि होला होइन। अनि यसो कस्तो दामी हुन्छ नि त यो टाइमको। अनि म चाहिँ फुल यहाँ यस्तो यो भित्तामा पलाउँछ कि यस्तो खालको फुल, कस्तो दामी छ कि फुल। अनि यो चाहिँ म चाहिँ फुल जम्मा पारेर मुठा बाँधेको छु क्या, कस्तो दामी। अनि यो फुल चाहिँ यहाँ बहिनीले मागिरहेछ, बहिनीलाई म दिन्छु यो फुल चाहिँ।
Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. Oh, whispering
आजको दिनको लागि मामा र भाइले जोतिसक्नुभयो।
tune, caught in the rhythm of the stars and
भरै गर है
teach me the language of rustling
बिस्तारै बिस्तारै दिन ढल्किँदै गयो। जाडोले आफ्नो पकड झन कसिँदै लग्यो। त्यही चिसोपनमा हामीले आगो बाल्यौँ। आगो वरिपरि बसेर हामीले हात मात्र होइन, दिनभरिको शरीरमा थुप्रिएको थकान पनि ताप्यौँ।
paints gold on the mountain's crown, while rivers whisper
खेतमा एउटै ठाउँ 2 दिन बाँधिसकेपछि वस्तुको किलो सार्ने चलन छ। माटोलाई सास फेर्न दिने पुर्ख्यौलीको बानी।
with the trees that stand knotted in time.
आगो पनि बालियो है, तापियो। अनि हामी चाहिँ सानोमा यो यस्तो हरियो बाँस चाहिँ होइन यस्तो आगोमा पोलेर पड्काइन्छ क्या, अनि एकदम धेरै मजा हुने क्या। अनि यहाँ अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सबैतिर मान्छे हुनुहुन्छ, यस्तो रमाइलो हुन्छ नि यो टाइम गाउँमा। यहाँ सबैजना होइन गाउँको मान्छेहरू सबै गोठमा हुनुहुन्छ होइन, यहीँ हुनुहुन्छ, यहाँ माथितिरतिर हुनुहुन्छ, ऊ त्यहाँ माथितिर, अनि यहाँ यतातिर पनि मान्छे नै हुनुहुन्छ। आगो फुक्दै नै गोठ सबैको छ नि त, अति रमाइलो हुन्छ क्या। यो अहिलेको यो टाइमको होइन एक दुईवटा ड्रोन सट लिनु भए चाहिँ यस्तो दामी देखिन्थ्यो होला कि, अति बवाल। यो फेरि यो ठाउँ एकदम स्याभेज ठाउँ छ क्या अरूहरूभन्दा। यो पछाडि यो अगाडि भिड छ नि त, यो भिडले गर्दा अलिकति फेरि अलिक छुट्टै भाइब्स आउने क्या यो ठाउँमा।
Soft strums,
यो त फलमा पर्ने
shore, a serene
दिनभरि खुला आकाशमुनि चरणमा छाडिएको भैँसी साँझको छाया लम्बिँदै गएपछि किलोमा बाँधियो। यो बधाई दिनभरिको उन्मुक्त यात्रापछि रातको अनुशासन थियो।
हेलो किलो बुल तर दामलो छोटो दिस्तामो
दिनभरिको खेतमा काम गर्दाको थकाइ, त्यसमाथि पुस महिनाको जाडोले छाती चिसो भइरहेको थियो। त्यही मौकामा माइजूले खेतमै मकै भुटेर हामीलाई दिनुभयो।
अब जाउन त सेट्टी नलमा हलाउनु पनि मिलाइ।
त्यो तातो तातो मकै हाम्रो लागि राहत मात्र थिएन, त्यो दिनभरिको श्रमको स्मृति र जिन्दगीभर याद रहने एउटा अनुभव बनेर हाम्रो मनमा समर्पित भयो।
903 मै।
दिनभरिको थकान अनि सानो उत्साह बोकेर हामी घरतिर पाइला चाल्यौँ। सहरको ओझेलमा परे पनि गाउँको मेहनत पाइलाहरू अझै स्पष्ट छन्। समय बित्दै गए पनि गाउँको मौन कहानी र आफ्नै पहिचान अझै उस्तै जीवित छ। काँधमा सपना बोकेर परदेशीका मानिसहरूको पर्खाइमा गाउँ उभिरहेको छ। खाली गल्ली, सुनसान खेत अझै उनीहरूको यादमा मौन कथा सुनाइरहेका छन्।
And the rolling tide of this coastal.
आजको यात्रा यहीँ टुङ्गिनेछ। अब फेरि हामी अर्को यात्रामा भेट्ने नै छौँ। त्यतिन्जेललाई प्रतीक्षा गरिदिनुहोला। धन्यवाद।